दिवस 2082 को शुभ अवसरमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षकका साथ आज मिति 2082 साल मङ्सिर 4 गते यस ताती गाउँपालिका वडा नम्बर 4 सुन्धारा देवी माविको सुन्दर प्राङ्गणमा हुन गइरहेको यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, एउटा हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुहुने निर्णायक मण्डलज्यूहरू, उपस्थित गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूको साथै सम्पूर्णमा म सुन्धारा मावि 7 विषय कक्षा 8 मा अध्ययनरत छात्रा सुस्मिता तामाङ यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आयोजक लगायत सबैप्रति उच्च सम्मान, आभार र धन्यवाद प्रकट गर्दै मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन सहित नमस्कार, लासो फ्याफुल्ला। श्रीमान सभापति महोदय, समय सापेक्ष शीर्षक सकारात्मक समाज परिवर्तनमा बालबालिकाको भूमिका विषयमा आफ्नो भनाइहरू यहाँहरू समक्ष पस्किन पाउँदा म आफैमा हर्ष विभोर हुँदै भाग्यमानी ठानेको छु। WHOले 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई बालबालिका भनी परिभाषित गरिएको छ, जसमा बाल भन्नाले केटा र बालिका भन्नाले केटी बुझ्नु पर्दछ। यो विश्व इतिहासलाई नै परिवर्तन गर्न सक्ने आँट, तागत र साहस भएका हामी बालबालिकाको अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य गर्ने उद्देश्यले जेनजीहरूले भर्खरै नेपालमा ल्याएको परिवर्तन प्रशंसनीय रहेको कुरा यहाँहरूलाई सर्वविदित छ। र कलिले उमेरमा कानुन अधिकृतमा नाम निकाल्न सफल त्यही समुद्रटारकी बालिका दीप्ति आचार्य र लिखुका बालक वैज्ञानिक सम्भव पाण्डेलाई म स्मरण गर्न चाहन्छु। सभापति महोदय, सकारात्मक समाज परिवर्तनमा बालबालिकाको भूमिका महत्त्वपूर्ण रहन्छ, किनभने आजका बालबालिका भविष्यका युवा र जिम्मेवार नागरिक हुने भएकाले उनीहरूको सोच, आचरण र व्यवहारले भविष्यको समाज कस्तो बन्ने भन्ने कुरा निर्धारण गर्दछ। सकारात्मक समाज परिवर्तनमा बालबालिकाको भूमिका निम्न छन्। भूमिका नम्बर 1, शिक्षा प्राप्ति र अभ्यास। बालबालिकाहरूले राम्रोसँग शिक्षा लिएर इमान्दार, जिम्मेवार र सकारात्मक सोच राखे समाजमा सकारात्मक योगदान पुर्याउन सकिन्छ। भूमिका नम्बर 2, अनुशासन र सदाचार। बालबालिकाहरूले सत्य बोल्ने, इमान्दार रहने, नियम पालना गर्ने, आदर गर्ने जस्ता सद्गुण अभ्यास गर्दा समाजमा अनुकरणीय बनी समाज विकासमा टेवा पुर्याउन सकिन्छ। भूमिका नम्बर 3, सहकार्य र सहयोग। साथीभाइ र छरछिमेकसँग सहयोग गर्ने बानीले सहयोगी र एकतावादी समाज निर्माणमा बालबालिकाले महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। भूमिका नम्बर 4,